एक्कासी मौसम खराब भयो साथीहरू। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो अर्को नयाँ मिनी भ्लगमा। र साथीहरू, हामी चाहिँ बोरिङको घर बनाउन गएको। दिनभरि घाम गरेको थियो साथीहरू, एक्कासी हावा हुरी आउन थाल्यो। मौसम चाहिँ यति राम्रो गरेको थियो नि साथीहरू, शीत पनि थियो र धेरै जोड जोडले हावा पनि आइरहेको थियो। हामी चाहिँ मौसमको मजा लिइरहेको थियौँ साथीहरू। र हाम्रो मामा पनि मौसमको मजा लिँदै हुनुहुन्छ, मक्ख पर्दै। चिसो चिसो हावा चलेको थियो साथीहरू, पानी आउला जस्तो पनि गरेको थियो। आकाश पनि पुरै कालो भइसकेको थियो, देख्न सक्नुहुन्छ हजुरहरूले। बोरिङको घर चाहिँ बनिसकेको थियो साथीहरू, तल चाहिँ ढलाइ गर्न बाँकी थियो। हाम्रो चाहिँ मसला रेडी गर्दै हुनुहुन्छ मामाले। यहाँ मेरो छोरी चाहिँ यति काम गरिरहेको छ नि साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मक्ख पर्दै। छोरीलाई चाहिँ रमाइलो लागिरहेको छ साथीहरू। हाम्रो चाहिँ हालत खराब भइसकेको थियो बालुवा गिट्टी ओसार्दा ओसार्दा। अनि मौसम पनि यस्तो राम्रो गरेको थियो नि। अनि फेरि साथीहरूलाई यहाँ छोरीलाई यस्तो काम नगर भनेर भन्दाखेरि पनि यहाँ मानिरहेको थिएन। तिमी जाऊ यो बालुवा लिएर भन्दैछ मेरो छोरी चाहिँ। यो बेलामा चाहिँ जे गरे नि रमाइलो हुन्छ साथीहरू। हेर्नु न यति राम्रोसँग रमाई रमाई खेलिरहेको छ नि। बत्ती पनि थिएन साथीहरू, नल्कामा चाहिँ थोरै थोरै पानी आइरहेको थियो। अनि मम्मीले भर्दै हुनुहुन्छ। उहाँ चाहिँ बाबाले चिसो ल्याइदिनु भएको थियो, अनि चिसो खाँदैछन् फुफू र भदैनी चाहिँ। मैले पनि एक दुई बाल्टी पानी भरेर हामी चाहिँ घरतर्फ लाग्यौँ। यहाँ चाहिँ बाटो यति साँघुरो थियो नि, आमा छोरी अँटिरहेको थिएन। बल्ल बल्ल बाहिर निस्क्यौँ हामी चाहिँ। पानी पनि माथिबाट हल्का हल्का पर्न लागिसकेको थियो साथीहरू। त्यसपछि घर पुगेँ। घरमा चाहिँ हावाहुरीले यति धेरै फोहोर थुपारेर रहेछ। घर सफा गरिसकेपछि म चाहिँ हात खुट्टा धुन थालेँ। उता खेतबाट आएपछि हात खुट्टा पनि धोएको थिएन। हाम्रो हाँसले चाहिँ बच्चा निकालेछ साथीहरू। त्यो बच्चा छ कि छैन म चाहिँ हेर्न गइरहेको छु खोरमा। बच्चा चाहिँ 11वटा हुनुपर्ने थियो, त्यहाँ 9वटा मात्र थियो बच्चाहरू चाहिँ। बच्चाहरू कम देखेर म चाहिँ खोलातिर गएँ बच्चाहरूलाई खोज्न। खोलामा चाहिँ यति ठुलो पानी आएको थियो नि साथीहरू, बाढी आइरहेछ, पुरा धमिलो पानी थियो। छोरी चाहिँ मलाई छोडेर गयो भनेर यहाँ चाहिँ बाटोमा बसेर रुँदै रहेछ साथीहरू। त्यसपछि म फेरि खाना पकाउन गएँ, बच्चाहरूलाई छोडिदिएँ, पछि आउँछन्। डल्लुले चाहिँ मसँग खाना मागिरहेको थियो साथीहरू। तरकारीमा चाहिँ मैले आज कटहर पकाउने हो साथीहरू। दिदीसँग मगाएको थिएँ कटहर, अनि उहाँले चाहिँ ल्याएर राखिदिनु भइरहेछ। कटहर पनि यति लामो थियो नि साथीहरू, मेरो छोरीको चाहिँ कटहर कम्मर कम्मर पुगिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। बेलुका पनि भइसकेको थियो साथीहरू, पानी पनि हल्का पर्न थालेको थियो सिम सिम सिम। अनि मैले चाहिँ कटहर काट्दैछु यहाँनिर तरकारी पकाउनुको लागि। कटहर तरकारी खान चाहिँ मिठो हुने साथीहरू, काट्न चाहिँ साह्रै हुने। हेर्नु नि यति धेरै चोप लगाएको थियो नि मेरो हातमा तेल लाउँदा पनि। बहिनीलाई बोलाएको थिएँ घर एक्लै छु भनेर, अनि बहिनी चाहिँ आएको थियो। उसले चाहिँ मेलाबाट खानेकुरा पापड ल्याइदिएको थियो साथीहरू। अनि मैले चाहिँ कटहर तरकारी काटेर भइसकेको मसला पिसेर पनि रेडी गरेँ साथीहरू। अब तरकारी पकाउन जाँदैछु म चाहिँ कटहरको। त्यसपछि मैले आगो बालेँ, आगो पनि बलिरहेकै थिएन साथीहरू। आगो बलिसकेपछि मैले चाहिँ मसला भुट्दै थिएँ साथीहरू तरकारी पकाउनको लागि। अब तरकारी पनि हाल्दैछु कटहरको तरकारी। तरकारी हालिसकेपछि चाहिँ मैले चाहिँ तरकारीलाई मजाले चलाएँ। लाइट पनि थिएन साथीहरू हाम्रोतिर, थोरै हावाहुरी आउनुहुन्न, बत्ती गइहाल्छ हाम्रोतिर चाहिँ। धेरै ठाउँको समस्या चाहिँ यही होला साथीहरू। त्यसपछि मैले सबै तरकारी हालेँ। अनि त्यसपछि मेरो छोरी पनि ताली बजाउँदैछ, नाचिरहेको छ। र मेरो तरकारी पनि पाकिसक्यो साथीहरू। मलाई चाहिँ धेरै गर्मी भइरहेको छ र मेरो बुढा पनि आइसक्नुभयो। हाम्रो आजको भिडियो यति नै।